भन्नलाई त म फुल्की खान बुटोल पुगे पनि भन्न सक्थेँ, तर गफ पेले जस्तो हुन्छ। अब हेर, बिहान आँखाभरि निन्द्रा बोकेर हिँडी त हाले दसैँ मनाउने चक्करमा मामा घर। अटोमा चढेर सरर नारायणघाट पुगिसकेपछि गाडी पनि चढियो। खासै के नकिने पनि एउटा पानी र लेज चाहिँ किने। गाडी पनि हिँड्यो धेरै बेर नकुराइकन। नारायणी तर्दै अघि बढ्दै बाटो हेर्दा हेर्दै बाटो एकदम ठिकै लाग्यो मलाई। धेरै हिसाबले बाटो सुध्रिएको रहेछ। अनि दसैँको बेला मामा घर जाँदा यो त म्यान्डेटरी दसैँ प्याक नै हो, तर ड्राइभर दाईको प्लेलिस्ट चाहिँ मिसिङ थियो। सो त्यो पुरा गर्न आफैले हेडफोन लगाएर ड्राइभर दाईवाला प्लेलिस्ट पनि लगाएँ। अनि जब दाउन्ने आयो तब सुरु भयो पीडा, तर केही छैन, जसरी तसरी पुग्यो। अनि पुग्दा त अचम्मको गाडी पो चढियो भाइ। लोकल बसमा एसी चलेको देख्दा त अचम्म लाग्यो मलाई। भलवाडी उत्रेर हल्का भोक मेटाउन एउटा रेस्टुरेन्ट पसे, हल्का मोमो दबाउन खोजे, तर खासै खतरा थिएन, एभरेज नै थियो। सो लागे अब मामा घरतर्फ। दिनभरि सुते थकाइको कारणले। अनि बेलुका भएपछि लाग्यो हाट बजारतर्फ दाईहरूसँग। तरकारी सरकारी किन्ने काम हुँदै गर्दा फुल्की खाने इच्छा लाग्यो मलाई, त्यही भएर तिनीहरूलाई छोडेर म गएँ फुल्की खान। एम्बियन्स लोकल स्ट्रिटवाला अनि टेस्ट पनि बिलो एभरेज लाग्यो मलाई। खै बुटोल आएर खासै प्रगति भएन, तर बुटोल त आइयो। So guys, suggest me some places to visit, जहाँ म गएर खान सक्छु केही बुटोल स्पेसल। आजको लागि यति नै, अनि स्टे ट्युन अनि फलो गर्नुहोस् अरू भ्लगको लागि।